Like good. One man had to be amputated his leg.
अनि एउटा मान्छेको चाहिँ यो खुट्टा चाहिँ बाँध्नु परेको थियो।
He met with an accident. Doctor said you have to cut your leg.
अनि उसलाई चाहिँ त्यो तपाईँको खुट्टा चाहिँ अब काट्नुपर्छ, तपाईँको यो दुर्घटनाले भनेर चाहिँ।
This man went to the surgery.
अनि उसको चाहिँ अब अपरेसन हुन लाग्यो।
From the theater he came back.
अनि फर्केर आयो ऊ।
After 3 days, the doctor says,
अनि 3 दिनपछि चाहिँ डाक्टरले भन्यो,
I have a good news and the bad news.
तपाईँसँग चाहिँ एउटा असल र एउटा चाहिँ खराब समाचार छ,
Which one you want to hear first?
तपाईँ कुन सुन्न चाहनुहुन्छ पहिला?
He said, if I hear the first good news first, then the bad news, it is depressing.
अब पहिला असल सुनेर खराब सुन्यो भने अब म चिन्तामा जाउँला।
So first I will listen the bad news, then good news will keep me happy.
त्यसैले म पहिला चाहिँ खराब सुन्छु अनि असल समाचारले एकछिन भयो नि खुसी दिन्छ कि।
He said, give me the bad news first, then give the good news.
अनि पहिला चाहिँ अब खराब सुनौ, त्यसपछि असल सुनौ भनेर भन्यो।
Doctor said, the good news is,
अनि असल चाहिँ के हो भन्दा
we cut your wrong leg.
हामीले चाहिँ तिम्रो गलत खुट्टा पो काटिदिन्छौँ भन्ने चाहिँ भनेछ।
Good news is, the other leg is, it is healing faster.
अनि अर्को असल समाचार चाहिँ के छ भन्दा अर्को खुट्टो चाहिँ फेरि निको चाँडै हुन्छ है तिम्रो भनेर।
So both became what?
दुइटै समाचार के भयो होला
Bad news.
है? खराब।
The world is listening only bad news.
अहिले चाहिँ संसारले चाहिँ खालि खराब समाचार मात्र सुनिरहेको छ।
Look at the newspaper, bad news.
हामी अब पत्रिकाहरू हेर्छौँ, Radio सुन्छौँ, खराब मात्र सुनिन्छ।
Listen to radio, bad news. Listen to television, bad news.
अनि टिभीहरू हेर्छौँ, खालि खराब समाचारहरू मात्र आउँछ।
Romans says bad news.
अनि रोमीको पुस्तकले नि भन्छ दुःखद खबर।
If you are a Jew, bad news.
अनिखेरि यहुदीहरूको लागि दुःखद खबर छ भन्छ,
If you are a Gentile, bad news.
अन्य जातिहरूको निम्ति दुःखद खबर छ भन्छ।
If you are a moralist, religious moralist, you are a, there's a bad news.
अनि तपाईँ धार्मिक व्यक्ति अर्थात् विभिन्न नैतिक व्यक्ति हुनुहुन्छ, सबैको अगाडि चाहिँ खराब समाचार, दुःखद समाचार छ।
All stand condemned before God.
त्यो चाहिँ हो सबैजना चाहिँ दोषी छन् परमेश्वरको अगाडि।
Whether you are from India or Indonesia,
इन्डियाबाट होस्, इन्डोनेसिया भन्ने देशमा होस्, जुनसुकै देशमा होस्,
America or Australia, Norway or Nepal, Africa or Atlanta, whichever place you are from, you are condemned.
यो देशहरूमा पनि, यो देशमा पनि, जुनसुकै देशमा भएका व्यक्तिहरू सबै चाहिँ दोषी छन्।
So the natural question will be what?
अब प्राकृतिक प्रश्न चाहिँ के हुन्छ यहाँ?
What is the natural question that we'll ask?
सबैलाई सोधिने प्रश्न चाहिँ के होला?
So if I am sinful, if I am condemned, is there a way out?
अब यदि म पापी छु भने, म दोषी छु भने अब बाटो के हो त?
Is there a way out?
कहाँ छ बाटो?
Yes. That is the gospel.
त्यो चाहिँ हो सुसमाचार।
Now we'll talk about the condemnation in chapter 3.
अब हामी 3 अध्यायमा चाहिँ दोषको बारेमा, दोषरोपणको बारेमा हेर्छौँ।
All people stand condemned. Paul says, no one is righteous, not even one.
सबै व्यक्तिहरू चाहिँ दोषी छन्। अनि यहाँ वचनले भन्छ कि धर्मी एकजना पनि छैन, कोही पनि छैन।
No one is wise, no one is seeking God.
अनि कोही पनि परमेश्वरलाई खोज्ने चाहिँ कोही पनि छैन भन्छ।
All have turned away, all have become useless, no one is good, not even one.
अनि सबैजना चाहिँ परमेश्वरदेखि तर्किगएका छन्, फर्केका छन्, कोही पनि चाहिँ असल छैन भन्छ।
See, their talk is foul.
उनीहरूका बोलीहरूमा चाहिँ खराब छ।
Their throat is like open grave.
अनि उनीहरूको घाँटी चाहिँ एउटा सुक्खा चिहान जस्तो छ।
Their tongue is filled with lies.
अनि उनीहरूको जिब्रो चाहिँ झुटले भरिएको छ।
There is snake venom in their lips.
उनीहरूका ओठमा चाहिँ त्यो सर्पको विष छ।
Their mouth is full of cursing and bitterness.
अनि उनीहरूको मुख चाहिँ श्राप र तितोपनाले भरिएको छ।
They rush to commit murder.
अनि उनीहरू चाहिँ हतार गर्छन् मानिसको हत्या गर्न।
Destruction and misery always follow them.
अनि उनीहरूको अगाडि चाहिँ विनाश र विपत्तिले चाहिँ उनीहरूलाई पछ्याइरहेको छ दिनदिनै।
They don't know where to find peace.
कहाँ शान्ति छ उनीहरूलाई थाहा छैन।
They have no fear of God.
परमेश्वरको डर छैन मानिसमा।
Obviously, the law applies to those whom it was given. Verse 19, 3:19.
अब 19 पदमा हामी हेर्छौँ भने व्यवस्थाले चाहिँ व्यवस्था मुनि हुनेहरू सबैलाई यसरी भन्छ।
All have come short of the glory of God. No one can be ever made right with God by doing what is the law command. The law simply shows us how sinful we are. Verse 20.
Verse 20, 20.
हुन्छ, सबै चाहिँ परमेश्वरको महिमासम्म पुग्नबाट चुकेको छ। र 20 पदले भन्छ व्यवस्थाको कर्मले कोही प्राणी पनि उहाँको दृष्टिमा धर्मी ठहरिने छैन।
Now verse 20 is important. Verse 20 is important.
20 पद चाहिँ एकदम महत्त्वपूर्ण छ यो रोमी 3:20।
Because in the morning we said, oh, man can be saved. Jews can be saved by keeping the law.
अनि बिहान हामीले भन्यौँ कि यहुदीहरू चाहिँ व्यवस्था पालनद्वारा धर्मी ठहरिन्छन्, तर 20 पदले यहाँ के भन्यो?
What is verse 20 says? Not possible.
छैन, यो possible छैन,
No one can be made right by doing what the law commands.
यो सम्भव छैन। कोही पनि परमेश्वरको, no one can be, कोही पनि, यहाँ 20 पद हामी पढौँ त, कोही पनि व्यवस्थाको कर्मले चाहिँ उहाँको दृष्टिमा धर्मी ठहरिने छैन भनेको छ।
Saved. Read verse 20. 20, verse 20. It only says how sinful we are.
अनि त्यसले देखाउँछ कि हामी कति धेरै पापी छौँ।
So, man's lips,
अनि मान्छेको जिब्रो,
throat,
यो घाँटी,
lips, tongue, mouth, leg, everything is affected.
ओठ, जिब्रो, मुख, खुट्टाहरू सबै कुरामा चाहिँ प्रभाव परेको छ।
What if you go to hospital, doctor says, your heart has all four connections are blocked.
यदि हामीहरू डाक्टर कहाँ गयौँ र डाक्टरले भन्यो तपाईँको मुटुको चारवटा भल चाहिँ सबै बन्द छ भन्यो भने के हुन्छ?
Kidney is not functioning.
तपाईँको किडनीले कामै गरेको छैन,
There's a big hole in your lungs.
तपाईँको फोक्सोमा चाहिँ प्वाल परेछ।
Gallbladder, there's a big crack. Gallbladder.
अनि के अरे अर्को त्यो आन्द्राभुँडी, हजुर पित्त थैली हो, त्यो पित्त थैलीमा चाहिँ अब के के भएको छ, त्यहाँ प्वाल पऱ्यो, टाउकोमा चाहिँ यत्रो मासु पला,
There's a big tumor in your brain. There's cancer in your blood.
तपाईँको रगतमा चाहिँ क्यान्सर भएको छ, ब्लड क्यान्सर।
What do you do?
सबै कुरो डाक्टरले एकैचोटि भनिदियो रे, के हुन्छ होला तपाईँहरूको हाम्रो
Completely gone.
ठाउँको ठाउँ ढल्छ भन्नु होइन, गयो सक्यो।
Once I went to a snake park, snake park.
अनि उहाँ चाहिँ एकचोटि सर्पै सर्प भएको पार्कमा जानुभयो,
Plenty of snakes are from all over the world. They bring snake.
संसारभरिका साँप पाउने ठाउँ रहेछ त्यो चाहिँ।
There's one huge snake from Indonesia that is in an AC room like this.
अनि एउटा चाहिँ ठुलो साँप चाहिँ इन्डोनेसिया देशको रहेछ, त्यो चाहिँ एउटा कोठाभरि नै रहेछ।
And its body is bigger than my thigh.
अनि यो उहाँको यो तिघ्राभन्दा अलिक मोटो सर्प,
Almost 10 feet.
10 fit लामो।
So I asked him, is that poisonous?
अनि उहाँले सोध्नुभएछ यसले यसको विष लाग्छ भनेर।
So if it is bitten, if it is biting you, no medicine. No medicine if it is.
अनि उहाँलाई चाहिँ भनेछन् यसले टोक्यो भने त औषधि उपचार छैन भनेछन्।
He said, if that snake is biting you,
अनि उनले भने यदि तपाईँलाई यो सर्पले टोक्यो भने
you will only get time to say bye-bye.
तपाईँले चाहिँ बाई बाई भन्नलाई यसो हात हल्लाउन मात्र मौका पाउनुहुन्छ अरे।
That's all. Just say bye-bye.
अनि हात हल्लायो अनि मर्ने समय मात्र हुन्छ अरे यसले टोक्यो भने भन्नुभयो।
That's all time you get. You understand what I'm saying?
बुझ्दै हुनुहुन्छ के भने?
But for man, not even time for bye-bye because he's already dead.
मानिसको लागि बाई बाई भन्ने समय नै हुँदैन, त्योभन्दा अगाडि मर्छ।
Everything is affected because of this man, man's sin.
मानिसको चाहिँ सबै कुरामा चाहिँ प्रभाव परेको छ पापको कारणले।
His thinking is affected.
उसको सोचमा प्रभाव परेको छ, उसको बोलीमा, उसको जीवन, उसको सम्बन्धहरू, आत्मिक जीवन पनि
His speech is affected. His life is affected. His relationship is affected. His spiritual life is affected. Totally condemned.
सबै कुरा दोषी छ।
That's a bad news.
यो चाहिँ दुखद समाचार।
Book of Romans is a book of good news.
अनि रोमीको पुस्तकले भन्छ अब चाहिँ असल समाचार छ।
But good news becomes good news only if there is a bad news.
अनि असल समाचार चाहिँ त्यो बेला असल सुनिन्छ जब त्यहाँ खराब पनि छ।
See, food is tasty only if you're hungry.
अनि खानेकुरा चाहिँ त्यो बेला मिठो हुन्छ जब मजाले भोक लाग्छ।
Yeah.
हो,
If you go to cold place,
यदि हामी चिसो ठाउँमा गयौँ भने
people who are living in cold place don't understand the difference.
अनि एकदम चिसो ठाउँमा गएका मान्छेहरूले पनि त्यहाँ केही फरकहरू बुझ्दैनन्।
But people who are coming from very hot place, when they come to a snowfall, they say, fantastic.
तर अब तराईका मान्छेलाई हिमालय लगेर छोड्यो भने के हुन्छ होला?
Now we are able to appreciate salvation because we know what sin is.
अनि यहाँनिर पनि मुक्ति चाहिँ के हो भनेर थाहा हुनलाई चाहिँ त्यो के हो भनेर बुझ्नुपर्छ।
So 1 to 20, 1 to 20 is talking about man's sinfulness.
अनि 1 देखि 20 पदसम्म चाहिँ यहाँनिर मानिसको पापको विषयमा लेखेको।
Sin is a universal problem.
अनि यो पाप चाहिँ एउटा ब्रह्माण्डकै समस्या हो।
And law is manifesting sin and it magnifies man's guilt. That means it says man is so sinful, he stands condemned. That's what the law is doing.
अनि व्यवस्थाले चाहिँ पाप देखाउँछ अनि मानिसको दोष चाहिँ देखाइदिन्छ।
And just now we read verse 20, nobody can be justified by the law.
अनि हामीले भर्खर 20 पद पढ्यौँ कि कोही पनि व्यवस्थाद्वारा धर्मी ठहरिन सक्दै सक्दैन।
So we all stand condemned before God.
त्यसैले हामी सबैजना परमेश्वरको अघि दोषसहित ठहरी अगाडि खडा छौँ।
Then what is the solution?
त्यसो भने समाधान के हो?
Now we talked about the problem.
अघि हामीले समस्याको बारेमा कुरा गऱ्यौँ, हामीले समाधानको पनि कुरा गऱ्यौँ।
We need a solution. The solution is righteousness provided by Jesus Christ.
अनि समाधान चाहिँ यहाँनिर छ, परमेश्वरले मानिस जातिलाई दिनुभएको धार्मिकता।
How you are justified by faith.
कसरी चाहिँ हामी हाम्रो विश्वासद्वारा चाहिँ धर्मी ठहरिने।
See, law requires perfect work. You have to obey completely.
अनि हामी यहाँ हेर्न सक्छौँ कि कसरी चाहिँ व्यवस्थालाई चाहिँ एकदमै सिद्ध कर्म चाहिन्छ।
But one problem, we fail because we sin.
तर समस्या चाहिँ के छ, हामी यहाँनिर चुक्छौँ किनकि हामीले पाप गरेका छौँ।
Only Jesus can meet this standard.
अनि येशूले मात्र त्यो मापदण्ड चाहिँ पुरा गर्नुहुन्छ।
And by faith,
अनि विश्वासद्वारा
some people say, by work you can be saved. Paul says no.
धेरै मानिसले भन्छन् कि कामद्वारा चाहिँ मानिस धर्मी ठहरिन्छ। पावलले भन्छन् हुँदैन, होइन।
If you believe in faith,
पावलले भन्छन् यदि विश्वासमा तिमीहरूले विश्वास गर्यो भने
it does not require perfect works.
त्यसलाई चाहिँ एकदम सिद्ध कार्यहरू चाहिँदैन।
It does not exclude work, requires work.
अनि यदि त्यहाँनिर चाहिँ कुनै छुटेको कामहरू छ भने चाहिँ त्यहाँनिर काम चाहिँ चाहिन्छ।
What is the Bible says? Believe in the Lord Jesus, you will be saved.
तर बाइबलले के भन्छ, येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, तपाईँ बचाइनुहुनेछ।
So there is only one way of salvation in the Bible.
अनि एउटै मात्र बाटो छ मुक्तिको बाइबलमा चाहिँ,
Justification by faith.
अनि यो चाहिँ हो विश्वासद्वारा धर्मी हुने।
And we'll talk about what is justification by faith
विश्वासद्वारा धर्मी ठहराउनु भनेको के हो हामी हेर्नेछौँ।
from 21 to 31.
हामी 21 पददेखि 31 पदसम्म रोमी 3 को हामी अब त्यहाँ हेर्नेछौँ।
And that's what we are going to do. Here you have Abraham, Moses, David, then came Jesus Christ.
यहाँ अब्राहम छन्, मोशा छन्, Daud अनि येशू आउनुभयो।
And then we are here.
हामी चाहिँ यहाँ छौँ अहिले।
All these people from Old Testament to the New Testament who are living today in Nepal and all over the world, all have sinned.
अनि सुरुका व्यक्तिहरूदेखि लिएर अहिलेसम्म, पुराना करारदेखि अहिलेसम्मका हामीसम्म आइपुग्दा सबैजना चाहिँ पापमा बसेका छन्।
In the Old Testament, they had the law.
अनि पुरानो नियममा त्यहाँनिर व्यवस्था थियो,
They also had sacrifice.
अनि त्यहाँनिर चाहिँ बलिदानको बलिको कुराहरू थियो।
But read Hebrews 10:4.
तर हामी यहाँ अब हिब्रू 10:4 पढ्यो भने के पाउँछौँ?
What does it say? Hebrews 10:4.
के भन्छ
Book of Hebrews, chapter 10, verse 4.
Hebrew 10 अध्यायको 4 पद।
किनकि साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ।
So by killing the goats and bulls, you cannot be saved.
है, त्यही पद भनेको जस्तै।
So law cannot save, sacrifice cannot save.
त्यसैले व्यवस्थाले अनि कुनै बलिदानले चाहिँ बचाउन सक्दैन भन्ने कुरा चाहिँ यस खण्डमा स्पष्ट छ।
Then how salvation is possible?
त्यसो भने मुक्ति चाहिँ कसरी चाहिँ सम्भव छ त?
It says, because of Jesus' one and the only perfect sacrifice, we can be saved.
अनि त्यसैले यहाँनिर भनेको छ कि येशू ख्रीष्टको बलिद्वारा मात्र हामी सबैजना चाहिँ बचाइन सक्छौँ।
That's why cross becomes central to everything.
त्यसैले क्रुस चाहिँ सबै कुराको केन्द्रबिन्दु बन्यो।
So how can we have right standing before God?
त्यसैले अब हामी चाहिँ कसरी चाहिँ परमेश्वरको अगाडि चाहिँ खडा हुन सक्छौँ?
Now, here is God.
यहाँ हामी हेर्न सक्छौँ, यहाँ परमेश्वर हुनुहुन्छ अनि यहाँ चाहिँ मानिस जातिहरू छ।
Here is sinful man. What is the problem?
समस्या के छ?
They cannot get along.
त्यहाँ चाहिँ परमेश्वर कहाँ जान सकेका छैन उनीहरू।
What is the problem?
समस्या के हो?
Man's sin is a problem.
पाप चाहिँ त्यहाँनिर समस्या हो।
All religions are trying to bridge the gap.
सबैजना धर्म, सबै धर्म मान्नेहरू चाहिँ त्यहाँ पुग्न चाहिँ खोज्छन्।
What the religion is saying?
अनि धर्मले के भन्छ? धर्म कर्मले
You try to jump.
उफ्रेर जाऊ भन्न जस्तो,
Or climb down slowly, go up.
अथवा तल भएर ओर्लिएर फेरि डाँडा चढ, अथवा उडेर जाऊ, कसरी जाऊ,
Or fly from there to here. Or tell God, I'm doing good work. Please, here, here. I'm doing good work.
अथवा ईश्वरलाई भन कि आज चाहिँ मैले राम्रो धर्म कर्म गरेको छु, राम्रो गरेको छु, मलाई हेर ए, तर त्यहाँनिर के छ?
But there is a gap.
फाटो छ, त्यहाँ कुनै पनि सम्भव छैन।
We have no ability. So religions are helpless.
अनि धर्म कर्म चाहिँ एकदमै सहायता गर्न नसक्ने भएको छ अहिले।
Some people say, try good work.
कसैले भन्छ असल काम गर, यसले पनि सहायता हुँदैन।
No, it cannot help. Live as a nice man.
अनि असल नैतिक जीवन जिय,
No, that doesn't work.
त्यसले नि काम गर्दैन।
Learn about karma, learn about philosophy, learn about punarjanma.
अब यो पुनर्जन्म, यो विभिन्न दर्शन शास्त्रहरू, विभिन्न कुराहरू सिक ईश्वर कहाँ पुग्नलाई चाहिँ भनेर भन्छ, त्यसले पनि पुर्याउँदैन ईश्वर कहाँ।
Cannot reach God. Then what is justification?
त्यसो हो भने के हो त धर्मीकरण चाहिँ?
Justification is not God saying you are not guilty.
धर्मीकरण चाहिँ यो होइन कि तपाईँ दोषी होइन भन्ने चाहिँ होइन।
Then
त्यसो भने
it is
यो के हो त?
the legal act of God when He declares a sinner not guilty due to Christ's righteousness. That is, let me make it this. Man is sinful, he is guilty, but Jesus took his guilt.
अनि यसलाई सरल भाषामा बुझ्दाखेरि चाहिँ परमेश्वर दोषी हुनुहुन्न, उहाँले चाहिँ इच्छा गर्नुभयो कि मानिसको दोष चाहिँ म लिन्छु भनेर, सरल भाषामा बुझ्दा
That means man's condemnation is taken by Jesus.
येशूले चाहिँ मानिस सबैको दोष चाहिँ लिन चाहनुभयो आफ्नो जीवनमा।
That's what justification.
त्यो हो धर्मीकरण भनेको।
That means God says you are righteous on account of what Jesus did on behalf of you.
अनि परमेश्वरले भन्नुभएको चाहिँ तपाईँको लागि चाहिँ जुन कुरा चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ मोल तिरियो त्यो चाहिँ हो धार्मिकता।
Or Jesus was condemned in my place.
अथवा परमेश्वर चाहिँ मेरो ठाउँमा चाहिँ उहाँ आफूले दोषी ठहरिनु भयो, उहाँले मेरो पापलाई लिनुभयो।
He took my sin. That's what justification.
यो हो धर्मीकरण चाहिँ।
Okay, let me put it. What is justification? This is a theological word.
अब यो चाहिँ अलिकति ईश्वर शास्त्रीय शब्द हो, अझै हामी स्पष्ट हौँ।
The divine act of God by which He declares a sinful man righteous because of what Jesus did.
अनि परमेश्वरको त्यो अद्भुत कार्य चाहिँ यसरी प्रकट भयो कि परमेश्वरले चाहिँ येशू ख्रीष्टको कार्यद्वारा चाहिँ त्यो प्रकट गर्नुभयो मानिस जातिमा।
It is not saying you are not sinful. That's not what justification. Some people think, God is looking at sinful man and saying you are not sinful. No, no. God says you are guilty, but your guilt is taken by Jesus and you are righteous through Jesus.
यसले भनेको चाहिँ सोझै हामी धर्मीकरणमा हामी प्रवेश गर्ने होइन, तर ख्रीष्ट चाहिँ बाटो हुनुहुन्छ अनि त्यहाँबाट भएर गएर चाहिँ हामी धार्मिकतामा पुग्छौँ।
That means when God is looking at,
अनि जब येशूले हेर्नुभयो, वा परमेश्वरले हेर्नुभयो, उहाँले चाहिँ येशूद्वारा हेर्नुभयो।
He's looking through Jesus Christ.
परमेश्वरले हेर्दा चाहिँ
I want you to come.
एकजना हाम्रो सरलाई बोलाउनुहुन्छ।
He is judge,
उदाहरणको लागि उहाँ चाहिँ एउटा न्यायाधीश परमेश्वर हुनुहुन्छ, परमेश्वर पिता उहाँ चाहिँ।
God the Father.
यहाँनिर अर्को आउनुभयो, तपाईँ चाहिँ यसरी बस्नु।
Jesus. Yeah, you are Jesus.
उहाँ चाहिँ अब येशू ख्रीष्ट हुनुभयो उदाहरणको लागि।
You look like Jesus. Okay? I am the law.
उहाँ चाहिँ अब व्यवस्था हुनुभयो हाम्रो sir चाहिँ।
I'm telling to God.
उहाँले चाहिँ परमेश्वरलाई भन्दै हुनुहुन्छ, परमेश्वर पिता चाहिँ उहाँ हुनुभयो।
This man, by the law, Kanun said, he stand condemned.
यो मानिस व्यवस्थाद्वारा ऊ चाहिँ दोषी ठहरिएको छ।
Look at his face.
उसको अनुहारलाई हेर्नु, ऊ यो चाहिँ पापी हो, यसलाई चाहिँ फाँसी लाउनुपर्छ, यिनलाई चाहिँ यो जन्मिँदै पापी भयो, जो बाँच्यो पापमै, अब पापमै मर्नुपर्छ, अब नरक जानुपर्छ।
He is a sinner. He deserves to be punished. He is born as a sinner, lived as a sinner. He should die as a sinner. He should go to hell. You are a righteous God.
तपाईँ चाहिँ अब धार्मिक परमेश्वर हुनुहुन्छ, तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ, तपाईँ चाहिँ अब पापलाई घृणा गर्नुहुन्छ, तपाईँले चाहिँ न्याय गर्नुहुन्छ पापको तपाईँको वचनबाट।
You are a holy God. You hate sin. And you judge sin. According to your word, he should be Condemned.
अब तपाईँको वचनद्वारा चाहिँ यो मान्छे चाहिँ अब दोषी ठहरिनुपर्छ, उसलाई चाहिँ अब सजाय दिनुपर्छ।
He should be punished. That's all, my honor.
अनि उहाँले भन्नुभयो यही हो, यति हो, मैले दोस्याउन खोजेको यति हो।
Now Jesus says,
अब येशूले भन्नुहुन्छ
it is true that he is a sinner.
यो सत्य हो कि यो व्यक्ति चाहिँ पापी हो,
It is true that he is condemned.
यो सत्य हो कि उहाँ दोषी हुनुहुन्छ।
It is true that according to the Bible, according to God's law, he should be sent to hellfire.
वचन र व्यवस्थाद्वारा चाहिँ यही देखाउँछ कि उहाँलाई चाहिँ नरकमै पठाउनु पर्छ।
But I died on behalf of him.
तर यो कुरा छ कि म चाहिँ यो व्यक्तिको लागि मरेको छु
And I took his punishment on myself.
अनि मैले चाहिँ यो व्यक्तिको चाहिँ सजाय चाहिँ ममा माथि बोकेको छु।
And he trusted me as his Savior and Lord.
यो मान्छेले चाहिँ मलाई चाहिँ उसको उद्धारकर्ता मुक्तिदाता भनेर चाहिँ विश्वास गरेको छ।
And his sins are forgiven.
त्यसैले उसको पाप चाहिँ अब क्षमा भयो, अब उसको दोष चाहिँ सबै कुरा हट्यो।
His guilt is taken away. Now you stand here.
अब उहाँ बस्नुहुन्छ यहाँ।
Sinner come behind him.
अब पापी चाहिँ अब उहाँको पछाडि, येशू चाहिँ अगाडि, दोषी चाहिँ पछाडि।
Now when God is looking at the sinner,
अब परमेश्वरले चाहिँ अब पापीलाई हेर्दै हुनुहुन्छ।
He is looking through Jesus Christ.
अब येशू ख्रीष्टद्वारा चाहिँ त्यो दोषी व्यक्ति कहाँ पुग्यो।
And the judge, God the judge says,
अब परमेश्वर जो न्यायाधीश हुनुहुन्छ,
because Jesus died,
अब येशू मर्नु भएको कारणले चाहिँ उहाँको पाप चाहिँ अब सबै बोकिएको छ।
took away his sins, even though he was supposed to be condemned
उहाँ दोषी हुनुपर्ने भए पनि अनि अनन्तको दण्डमा जानु परे पनि
and punished in hellfire, I hereby declare that
अब चाहिँ म यो घोषणा गर्छु,
this man is righteous on behalf of what Jesus did.
अब यो व्यक्ति चाहिँ धर्मी ठहरिएको छ येशू ख्रीष्टको कार्यद्वारा।
That is justification.
यो चाहिँ हो धर्मीकरण।
Now you understand what is justification?
बुझ्नुभयो अब यसको शब्दलाई?
God is declaring a sinner as righteous because of what Jesus did.
यहाँ परमेश्वरले चाहिँ मानिसलाई चाहिँ येशू ख्रीष्टको कार्यहरूद्वारा चाहिँ यहाँ धर्मीकरणमा परिणत गर्नु।
That is justification.
यो चाहिँ हो धर्मीकरण।
So man doesn't have to do anything.
मानिसले चाहिँ केही गर्नु पर्दैन यहाँ।
Now I said, salvation is by work.
त भन्ने गर्छन् कि मुक्ति चाहिँ कामद्वारा, कर्मद्वारा हुन्छ।
Whose karma?
कर्म चाहिँ के हो त?
Through the work of? Salvation is through the work of?
के हो कर्म चाहिँ के हो? मुक्ति चाहिँ कामको के काम के द्वारा?
किसका काम? Salvation is काम द्वारा, मुक्ति काम द्वारा, किसका काम?
मुक्ति चाहिँ कामद्वारा, कसको कामद्वारा? येशू ख्रीष्टको कामद्वारा।
By the work of the Lord Jesus Christ.
येशू ख्रीष्टको कामद्वारा।
That's what justification.
यो चाहिँ हो धर्मीकरण।
Now, in the Rome, there are a lot of roads like this.
हामीले हिजो पनि हेरेको थियौँ कि रोममा चाहिँ ठुलो ठुलो बाटोहरू हुन्छ।
In the book of Romans also there is a Roman road.
अनि रोमीको पुस्तकमा पनि हामी हेर्छौँ भने चाहिँ त्यहाँ रोमी मार्ग छ।
So it is like this. You have mud, dry sand, rock, cement, sand, large stone slabs, like that.
अनि यहाँ चाहिँ उदाहरणको लागि यहाँ चाहिँ माटो छ सुरुमा जमिनमा चाहिँ, अनि त्यसपछि बालुवा, त्यसपछि ढुङ्गा, त्यसपछि सिमेन्ट, अनि माथि फेरि ढुङ्गाले कोटिएको छ।
That's how earlier the Romans used to build the road.
पहिला चाहिँ रोमीहरूले चाहिँ यसरी बाटो बनाउने गर्थे।
Let's make a road in the book of Romans.
सुरुमा चाहिँ मुनि बालुवा हाल्दै। यहाँ अब हामी रोमी मार्ग हेर्नेछौँ कसरी चाहिँ अब अगाडि बढ्छ।
What is that?
यो के हो?
All have sinned.
सबैले पाप गरेका छन्
Wages of sin is death.
अनि पापको ज्याला मृत्यु हो।
You will die.
हामी सबै मर्छौँ अब यहाँ चाहिँ।
But Jesus took your sin on himself.
तर येशूले चाहिँ अब त्यो पापको ज्याला चाहिँ आफैमा बोक्नुभयो।
If you believe in Jesus,
अब येशूमा विश्वास गर्यौँ भने
you can be saved.
हामी बचाइन्छौँ।
Gospel. So all what a sinner needs to hear is in the Gospel of Rome, book of Romans.
सुसमाचार चाहिँ यो हो। अनि सबै पापमा फँसेका सबै जातिहरूले चाहिँ सुन्नुपर्ने चाहिँ यो वचन हो रोमीको पुस्तकबाट।
Like this.
यस्तो
Yeah, you can translate that.
यो रोमी मार्ग भन्ने चाहिँ यसलाई चाहिँ म हो गर्छु।
हजुरहरूले नि मजाले ध्यान दिनु होला। सुरुमा चाहिँ सबैले पाप गरेका छन् अनि पापको ज्याला चाहिँ मृत्यु हो। ख्रिस्ट चाहिँ हाम्रो पापको निम्ति मर्नुभयो अनि कि हामी सबैजना उहाँद्वारा बाँच्न सकौँ। हाम्रो विश्वास र हाम्रो कन्फेस, हाम्रो स्वीकारोक्तिले हामीले स्वीकार गर्यौँ, किनकि परमेश्वरले चाहिँ हाम्रो त्यो ज्याला, पापको ज्याला चाहिँ तिर्नुभयो।
Because Jesus paid for our penalty. How are we saved?
हामी चाहिँ कसरी अब बाँच्यौँ?
The Catholics will say, well, faith and work.
क्याथोलिकहरूको धारणा चाहिँ के हुन्छ, विश्वास र कामद्वारा भनेर।
Biblical view is faith and justification.
अनि बाइबलीय अवधारणा चाहिँ विश्वासबाट चाहिँ धार्मिकता।
This is a Catholic view. I don't think we need Catholic view here.
यो सबै कुराहरू यहाँ देखाउनु भएको सबै चाहिँ चाहिँदैन, हामीले बुझिसकेका छौँ।
So if you read from Romans 3:21 to 25,
हामी यहाँ रोमी 3 अध्यायको 21 देखि 25 सम्म हेर्छौँ भने,
maybe up to the last verse, verse 31,
31 पदसम्म हामी अन्तिमसम्म हेर्छौँ भने,
3:21 to 31,
हामी 3 को 21 देखि 31 सम्म
you find the word faith, justified, righteous, believe. Those words.
हामी एउटा शब्द यहाँनिर पाउँछौँ, विश्वास, धार्मिकता अनि
See the word, righteousness, faith, believe, made right, faith, believe.
विश्वास धार्मिकता भन्ने शब्द बारम्बार पाउँछौँ हामी यहाँ।
Again, justified, redemption, propitiation, forbearance, free, sacrifice, fair,
मुक्ति अनिखेरि सित्तैमा भन्ने कुराहरू, बलिको कुराहरू अनि के चाहिँ सही छ भन्ने कुराहरू, धार्मिकता,
righteous, righteous, faith, believe, justified, made right,
सबै कुराहरू यहाँ हामी पाउँछौँ।
justified, right, faith, faith.
प्राय एउटै शब्द दोहोरिएको है, अधिकारको कुराहरू, विश्वासको कुराहरू बारम्बार पाउँछौँ।
3:10 and 11. Oh, there's no one righteous,
3 को 10 र 11 भन्छ कोही पनि छैन धर्मी, एकजना पनि छैन।
not even one. 3:23.
3 को 23 भन्छ
All have sinned and come short of the glory of God. All have sinned.
सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट पुगेका छैनन्।
All have come, committed sin and came short of the glory of God.
परमेश्वरको महिमासम्म पुग्नबाट सबैले चुकेका छन्, किनकि सबैले पाप गरेका छन्।
Whether we accept or not.
हामीले स्वीकारौँ कि नस्वीकारौँ, यो चाहिँ हो नै।
You know what is the problem in the world?
यहाँ समस्या चाहिँ के छ आज संसारको?
They don't want to accept.
उनीहरूले त्यसलाई स्वीकार्न चाहँदैन।
It's not a question of ignorance, they don't want to accept it.
यो इन्कार गर्ने कुराको विषयमा होइन, तर यसलाई स्वीकारै गर्न चाहँदैनन्, त्यो चाहिँ विषय हो।
On the cigarette it is written, what?
चुरोटको एउटा बट्टामा के लेखा हुन्छ?
Tobacco causes cancer.
सुर्तीजन्य कुराहरूले चाहिँ क्यान्सर हुन्छ भनेर लेखा हुन्छ बट्टामा।
Smoking is injurious to health.
धुम्रपान हानिकारक छ भनेर लेखा हुन्छ स्वास्थ्यको लागि।
Go to any bar, it says alcohol consumption is injurious to health.
कुनै पनि त्यो रक्सी पाउने ठाउँहरूमा गयो भने चाहिँ त्यहाँ लेखा हुन्छ मद्यपानले चाहिँ स्वास्थ्यको लागि हानिकारक छ।
That means all these products are saying, please don't use me. Right? Don't buy, don't buy me.
यसको मतलब यो हो कि मलाई चाहिँ नखा नखा भने होइन त, त्यो खानेकुराले त्यो रक्सीहरूले, हजुर
Yeah? Tobacco product is saying, don't buy me, don't buy me. Cigarette is saying, don't purchase me.
चुरोटले चाहिँ भन्छ मलाई नकिन नकिन भनिरहेछ।
Alcohol is saying, don't pay money for me.
अनि त्यो विभिन्न रक्सीहरूले चाहिँ भन्छ नखाऊ मलाई, मलाई नकिन भनिरहेछ उसले चाहिँ बट्टामा चाहिँ।
Do people know this?
मान्छेलाई थाहा छ है यो कुरा,
Yes. Do they accept it?
उनीहरूले त्यो कुरा स्वीकार्छन् पनि, योले चाहिँ बिरामी पार्छ भनेर त्यो चाहिँ गर्दैनन् है।
They know it.
हानिकारक छ भनेर चाहिँ
So it's not a question of ignorance, I mean information. It's a question of acceptance. I know, but I don't want to accept.
यो कुरा चाहिँ मान्छेले चाहिँ स्वीकार गर्ने कुरोको विषयमा छैन, तर मेन चाहिँ मलाई थाहा छ तर म पनि इन्कार गर्छु भन्ने चाहिँ विषय हो।
I had a Sudan friend, my student from Sudan.
उहाँको चाहिँ एकजना साथी हुनुहुन्छ, उहाँको विद्यार्थी साथी जो चाहिँ सुडानबाट हुनुहुन्छ,
6.4,
6 फिट 4 इन्च
this height.
यति हलको।
And when he's playing volleyball,
अनि भलिबल खेल खेल्दा चाहिँ Net त उहाँको हातको नि मुनि आउने रहेछ।
the net will be like this. All that he needs to do is just stand and throw it.
बल त्यत्तिकै हान्न सक्नुहुने,
But then he's a very bad player.
तर राम्रो खेल्ने चाहिँ होइन फेरि।
So whenever he does like that, he will touch the net.
अनि जब जब त्यो बल छुनुपर्ने त्यो net चाहिँ छुने रहेछ।
Or leg will cross beyond the net.
त्यो नियम चाहिँ खालि उसलाई नआएर चाहिँ
So both time,
ऊ
he's disqualified, isn't it? That's not accepted.
चाहिँ खालि उसलाई अल्को भए पनि उसलाई चाहिँ नियम नथाहा भएर चाहिँ खालि बिगार्ने रहेछ।
Point goes to the other team. Point goes to the other team.
अनि अर्को उसलाई चाहिँ पोइन्ट जाने रहेछ,
So every time he is defeated.
अनि सधैँ हार्ने।
So wherever he is playing, that team will be lost.
जहाँ खेल्थ्यो त्यो व्यक्ति जो टिम चाहिँ उसको टिम हुन्थ्यो ऊ चाहिँ खालि हार्थ्यो।
So I told him, his name is Asik Dang.
अनि उहाँको नाउँ चाहिँ आशिक भन्ने रहेछ।
Asik. I told Asik,
अनि उहाँले भन्नुभयो,
man, what is this? You are very tall and you are smashing, but your team is losing.
के भएको छ साथी, यत्रो अर्को छौ त्यही पनि सधैँ हार्छ त तिम्रै टिमले, भलिबल टिमले।
And he says, I'm not.
अनि उसले भन्यो, होइन म होइन, म हारेको छैन,
I'm not defeated. I am defeated only if I accept that I am defeated.
तर म त्यो बेला हार्छु जब म आफैले स्वीकार्छु कि म चाहिँ हरुवा हो भनेर।
So I'm not willing to accept that I'm defeated.
म अझै पनि स्वीकार्दिनँ कि म हारेको छु भनेर, कसरी हारेर भनेर।
There are people who say, I'm not willing to accept that I'm a sinner.
अनि मानिसहरूले पनि त्यही भन्छ कि म चाहिँ स्वीकार गर्न तयार छुइनँ कि म पापी हुँ भनेर।
Swami Vivekananda said, it is sinful to call somebody a sinner.
अनि कसैले भन्ने गर्छन् कि कसै पापीलाई चाहिँ पाप, तिमी पापी छौ भन्नु चाहिँ त्यो चाहिँ पाप हो भन्ने गर्छन् मानिसहरूले।
But what else you can call a person who is sinful?
अनि के भन्ने त अब उसो भए कोही पापमा फसेको मान्छेलाई,
Because man's imagination is very bad.
किनकि मानिसको विचारहरू चाहिँ खराब छ।
In India, an old lady was bitten by a dog.
अनि इन्डियामा चाहिँ एउटा वृद्ध आमालाई चाहिँ एउटा कुकुरले टोकेछ।
And people thought it's a dog with rabies.
अनि त्यो कुकुरको चाहिँ अब त्यो टोकेपछि चाहिँ रेबिज रोगको अब डर भयो त्यहाँ।
And she went inside the room,
अनि उहाँ चाहिँ कोठाभित्र जानुभयो, ढोका लाउनु भयो।
closed the door. She was writing something in the piece of paper.
अनि उहाँ चाहिँ कपीमा एउटा केही लेख्न थाल्नुभयो।
All her relatives are around the window.
सबै वरिपरिका छिमेकीहरू आफन्तहरू झ्यालबाट हेर्दैछन्, आमा बाहिर निस्किनु भन्दैछन्।
Grandma, come out, come out. They thought she is writing the willpower. I mean, will.
अनि उनले चाहिँ अब आफ्नो इच्छा, अन्तिम इच्छा के लेख्दैछन् जस्तो छ।
Like the property will go to that person, land will go to this man, house will be given to them because I'm going to die, because I'm bitten by a dog, you know.
सबैले
And I'll also get the same disease. I'll bark like dog, bah, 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 bah. Then all the sap will come like this, and I will bite somebody and I will die.
अब उनले चाहिँ किन त्यो दौडेर ढोका थुनेर लेख्न थालेछन् भन्दा अब मेरो सम्पत्ति अब म मर्नलाई कुकुरले टोक्या छ, मेरो सम्पत्ति अब यसलाई यो व्यक्तिको नाउँमा गरिदिन्छु, अब त म भुक्छु होला, एकछिनमा मेरो मुखबाट पनि कुकुर जस्तै र्याल निस्किन्छ भनेर यति डराइछन् रे आमा चाहिँ।
They said, Grandma, come outside.
अनि बाहिरबाट मान्छेहरू भन्छ, आमा बाहिर आउनुहोस्, अहिले तपाईँको अन्तिम इच्छा नलेख्नुहोस्, अझै सुई पनि बाँकी छ त, यो सुई भन्ने कुरो निस्केको छ त, तपाईँलाई उपचार हुन्छ, अहिले नै अन्तिम इच्छा नलेख्नुहोस्।
Don't write your will now. There's vaccine available. You can be treated. Don't write your will now. She said, I know.
अनि उसले आमाले भनी चाहिँ मलाई थाहा छ सुई छ भनेर, मलाई थाहा छ निको पनि हुन्छ सुई लगायो भने भनेर।
I know there is vaccination. I know it will heal me. But if the vaccine doesn't work,
अनि यदि सुईले काम गरेन भने चाहिँ
if I also will become like the mad dog,
अनि म त्यो बौला कुकुर जस्तै भएँ भने,
and if I also bite,
अनि मैले पनि टोक्न थालेँ भने
I am writing down the list of people whom I should bite.
म चाहिँ ती मान्छेको नाउँ लेख्दैछु, यदि सुईले काम गरेन भने नि यो मान्छेलाई चाहिँ म अहिले टोक्छु भनेर लेख्छु म त्यो पानामा अहिले भनेर।
You understand the intention of man?
मान्छेको विचार कस्तो हुँदो रहेछ बुझ्नुभयो?
Sin is very powerful.
पाप चाहिँ एकदम खतरा, एकदम डरलाग्दो हुन्छ।
It says it has affected all the aspect of man.
यसले चाहिँ सबै भाग, मानिसको सबै भागमा चाहिँ यसले चाहिँ काम गर्छ।
We read just a while ago, his tongue, lips, throat, feet, everything is affected.
यी सबै कुराहरूमा चाहिँ प्रभाव पर्छ।
Verse 23 says, all have committed sin and come short of the glory of God.
त्यसैले भन्छ है, यहाँ कति भन्नुभयो पद 23मा है, सबैले पाप गरेका छन् परमेश्वरको महिमासम्म
There's no exception. All have committed sin.
सबैले पाप गरेका छन्।
But verse 24 says, we are justified freely by the redemption through Jesus Christ.
24 पदले चाहिँ भन्छ, यहाँ चाहिँ भन्छ कि कसरी चाहिँ हामी परमेश्वरको उद्धारद्वारा, उहाँको मुक्तिद्वारा चाहिँ हामी धर्मी ठहरिएका छौँ।
Now I wanted to read this verse 28, 25.
हुन्छ, हामी 25 पद हामी पढ्नेछौँ, कसैले पढिदिनुहोस्।
परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्छ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन।
Okay, there were people who previously committed sin.
अनि त्यहाँ धेरै मानिसहरू थिए त्यो जो चाहिँ अघिबाटै उनीहरूले चाहिँ पापमा फँसेका थिए।
Yeah, who are those people?
ती व्यक्तिहरू चाहिँ को थिए त जो अघिबाटै पापमा फँसे?
Who are the people who committed sin previously?
अघिबाटै पापी भनेको चाहिँ को हो त?
People of the Old Testament.
ती चाहिँ हुन् पुराना नियमका, पुराना करारका व्यक्तिहरू।
And their sin is paid for by Jesus.
अनि ती उनीहरूका पाप पनि येशू ख्रीष्टद्वारा चाहिँ मोल तिरियो।
Did Jesus die for Adam?
आदमको लागि के येशू ख्रीष्ट मर्नुभएको हो?
Yes. Did Jesus die for Abel?
हाबिलको लागि मर्नुभयो?
Did Jesus die for Noah?
नोआको लागि, अब्राहमको लागि, Daud, Solomon, Daniel, मोसाको लागि, यर्मिया,
For Abraham? For David? For Solomon? For Daniel? For Moses? For Jeremiah? For Malachi?
Malachi.
Jesus died for all people. That means sin previously committed means all the sin before the cross, all the sin that man has committed, Jesus paid for.
अनि यो सबै पाप भन्नाले चाहिँ पहिलाको पाप जुन आदमदेखिको पाप चाहिँ सबै कुरा चाहिँ ख्रीष्टद्वारा चाहिँ मोल तिरियो।
That's what sin, yeah, sins previously committed by God.
अनि यो भनेको चाहिँ पहिलाको पाप। यहाँनिर हामी 25 पदमा हामी के पाउँछौँ यहाँनिर?
See, verse 25 says, those who sinned in time past.
जसले चाहिँ सुरुदेखि अर्थात् अगावै पाप गरे, त्यही भन्छ 24-25 पदले हो।
That's what 24 and 25 is saying. So man is justified by faith here. Justified by faith apart from the work. Verse 27.
अनि मानिस चाहिँ है उनीहरू चाहिँ विश्वासबाट अलग भएर चाहिँ उनीहरूले चाहिँ कामबाट धर्मी ठहरिने कुराहरू त्यहाँनिर गरेका थिए।
Is God God of Jews only?
अनि के परमेश्वर के यहुदीहरूका मात्र परमेश्वर हुनुहुन्छ?
No. He's also God of Gentiles.
होइन, उहाँ त अन्य जातिहरूको लागि पनि हो।
Whether you are circumcised or uncircumcised, through faith they are one.
खतना गरेको होस् वा नगरेको होस्, विश्वासद्वारा चाहिँ सबैजना एउटै हो।
He says, are we then rejecting the law?
त्यसो भने के हामीले चाहिँ व्यवस्थालाई इन्कार गर्दैछौँ त?
No.
छैन, हामी त त्यसलाई झन् पुरा पो गर्छौँ।
We fulfill the law. I want you to look at some of the words that are used there.
अनि यहाँ केही शब्दहरू अलि प्रयोग गरेको हामी हेरौँ।
One is righteousness,
एउटा चाहिँ हो धार्मिकता।
or that means holiness or perfection inherent for God yet imputed to us in Christ.
अनि यहाँनिर चाहिँ भनेको छ कि कसरी चाहिँ पवित्रीकरण र सिद्धता चाहिँ कसरी उत्तराधिकार बनेर आयो ख्रीष्टद्वारा हामीमा त्यो लागू भयो भनेर।
I don't have internet here.
यहाँ उहाँसँग नेट चाहिँ छैन mobile, उहाँले त्यो यसबाट net छैन भने चलाउनु पाउनुहुन्न।
I cannot call anybody. This is Indian SIM. Indian SIM.
यो इन्डियन सिम छ, कसैलाई कल पनि गर्न सक्नुहुन्न उहाँले।
I'm asking Pastor, Pastor, can you turn on your hotspot?
अनि उहाँले पास्टर बुवालाई सोध्नुभयो, तपाईँको त्यो मोबाइलमा हटस्पट खोल्न सक्नुहुन्छ?
He turns on his hotspot.
अनि उहाँले त्यहाँबाट त्यो अन गर्नुभयो।
And he shares that hotspot with me.
अब के हुन्छ? अब उहाँको चल्ने कुरा चाहिँ उहाँमा सारिदिनु भयो।
Now, do I have connection?
अब त्यो चल्छ? अब चल्छ।
Yes. Is it my internet?
यो उहाँको नेट हो त?
होइन,
को द्वारा पाउनुभयो?
His internet.
Pastor बुवा।
उहाँद्वारा।
But can I use it?
उहाँले चलाउन सक्नुहुन्छ त?
So is this connected to internet?
यो अब चल्न थाल्यो
हेलो,
Through his hotspot.
को द्वारा? उहाँको द्वारा होइन, फोनद्वारा।
Am I righteous?
उहाँ धार्मिक हुनुभयो उहाँद्वारा, आफैद्वारा होइन,
Not by myself. Jesus has imputed his righteousness in me.
तर येशू ख्रीष्टद्वारा चाहिँ हामीभित्र त्यो आयो।
कति राम्रो उदाहरण है।
Now, when Paul is writing to the believers, he says, to the holy ones in Ephesians.
अनि जब पावलले लेख्छन् त्यहाँनिर उनको पत्रहरूमा यी एफिसीका चाहिँ पवित्र जनहरूको लागि भनेर,
To the saints in Rome.
अनि त्यहाँका
Rome.
रोमका चाहिँ त्यहाँनिर सन्तहरूको लागि,
To the saints who are in Corinth.
अनि कोरिन्थीका सन्तहरूको लागि भनेर लेख्छन् उनले हरेक पल्ट।
You think the people in the church of Corinth were saints?
के त्यहाँका मानिसहरू चाहिँ एकदम सिद्ध थिए त?
The people in Corinth, they were.
किन के कोरिन्थीका मण्डलीका व्यक्तिहरू त्यहाँनिर सिद्ध थिए? अनि किन चाहिँ सन्तहरूका लागि, कोरिन्थीका सन्तहरूका लागि भन्यो होला?
But Paul is calling them now. Saint.
तर उनले भनिरहेछन्
He's saying you are saints.
तपाईँहरू चाहिँ सन्त हो।
But look at the book.
र बाइबलमा हेर्छौँ भने
Such a horrible church, isn't it?
कोरिन्थीको मण्डली चाहिँ डरलाग्दो थियो।
But Paul says, you are
तर पावलले के भन्छन् कोरिन्थीका मण्डलीलाई?
holy. So how can God call them holy?
सन्तहरू भनेर। कसरी चाहिँ परमेश्वरले भन्न सक्नुहुन्छ होला उनीहरूलाई चाहिँ सिद्ध भनेर?
By virtue of the righteousness God gave them through Jesus.
परमेश्वरले चाहिँ परमेश्वरको कार्यद्वारा चाहिँ ख्रीष्टद्वारा चाहिँ, यो मेरो मद्वाराको धार्मिकताले होइन तर ख्रीष्टको धार्मिकता।
So that's what righteousness, not my righteousness, Christ's righteousness. Another word is faith.
अर्को शब्द छ यहाँनिर विश्वास।
What is the meaning of faith?
विश्वास भनेको के हो?
Trust or reliance on Christ's atonement on the cross as a sinless substitute to pay the sinner's penalty due to God. I was supposed to die, Jesus took my place and I believe it. That's what faith is.
यो भनेको चाहिँ म मर्नुपर्ने थियो तर मलाई चाहिँ निकालेर चाहिँ ख्रीष्ट क्रुसमा चढ्नुभयो भन्ने हुन्छ।
Suppose I go to the store,
उदाहरणको लागि एउटा स्टोरमा उहाँ जानुभयो अनि उहाँले चाहिँ एउटा बिल लेख्नुभयो
they give the bill, I took my purse,
अनि उहाँले चाहिँ बिल पाउनुभयो अनि पर्स झिक्नुभयो, पैसा चाहिँ छैन।
there's no money. He says, don't worry, I have ATM card.
मैले भने चिन्ता नगर्नुहोस्, मसँग चाहिँ एटिएम कार्ड छ।
He pays.
अनि मैले तिर्दिएँ उहाँको पैसा, अनि बिल निस्क्यो खर्र।
Then the bill is printed. And the lady there at the counter gives me the bill and says,
अनि त्यहाँको काउन्टरको दिदीले चाहिँ भने bill लिएर, हुन्छ लानुहोस् सामान, यो चाहिँ तिरिसक्यो तपाईँ।
take your things, sir, it's paid. Did I pay?
उहाँले तिर्या हो?
No.
होइन।
Who paid?
कसले तिर्नुभयो?
He paid.
मैले त्यो कार्डद्वारा।
Should I pay again?
मैले फेरि अब उहाँले तिर्नुपर्छ त, मैले तिरिसकेँ भने सबै पुरा तिर्दिएँ मैले।
Paid full. See, the penalty for my sin is paid full by Jesus Christ.
अनि पूर्ण तिरेको यो जुन सजाय चाहिँ ख्रीष्टद्वारा चाहिँ तिरिएको छ।
Jesus said on the cross, Jesus said on the cross, it is paid.
येशूले भन्नुभयो कि अब सबै कुरो तिरिएको छ, अब सबै कुरा सकियो।
It is completed.
अब
So God is not saying that you are not guilty. That's not what justification.
परमेश्वरले भन्नुभएको चाहिँ यहाँनिर कोही पनि यो
He's not saying you are not guilty.
येशूले चाहिँ यहाँ कोही पनि दोषी छैन भन्नु, दोषी नै होइन चाहिँ भन्नुभएको होइन।
God doesn't say that. He doesn't say. He says you are guilty, but your penalty is paid by Jesus.
तपाईँ दोषी हुनुहुन्छ, हामी दोषी छौँ, तर तपाईँको त्यो सजायको भाग चाहिँ तिरेको।
Jesus became your substitute.
येशू चाहिँ हाम्रो लागि चाहिँ उहाँ चाहिँ हाम्रो सट्टामा जानुभयो।
So what is grace?
त्यसो भए अनुग्रह के हो?
Say G-R-A-C-E, grace.
ल यो अनुग्रह भनेको इङ्ग्लिसमा ग्रेस भन्छ, त्यसको शब्द फुटाउनु भएछ।
God's riches at Christ's expense.
अनि यो भनेको चाहिँ के रहेछ भन्दाखेरि परमेश्वरको धन ख्रीष्टद्वारा।
Or in other words, another word is redemption.
अनि अर्को शब्द छ उद्धार।
The meaning is slave.
अनि यसको अर्थ चाहिँ के हुन्छ?
Slave.
कमारा।
I went to a place in Dar es Salaam in Tanzania 2 weeks ago.
अनि उहाँ चाहिँ यो देशमा जानुभएको थियो तान्जानिया भन्ने 2 हप्ता अगाडि।
In 16th century,
अनि 16औं शताब्दीमा चाहिँ त्यहाँ अरबीहरू, जर्मनीहरू, अनि अङ्ग्रेजहरू चाहिँ
the Arabs, Germans, and English people, they came to the eastern part of Africa.
अनि पूर्वीय क्षेत्रमा, अफ्रिकाको पूर्वीय क्षेत्रमा आए।
They looked at strong young men and young women.
अनि जब उनीहरूले चाहिँ बलिया बलिया छोरा मान्छे छोरी मान्छेहरूलाई बटुले, जब उनीहरूसँग बन्दुक थियो
They had guns, arms,
अनि के अरे विभिन्न तरबारहरू,
and chained all these people
अनि सबैलाई चाहिँ घाँटीमा चाहिँ chain बाँधेर, साङ्लाले बाँधेर हातमा यसरी
on the neck, on the hand, and they will walk 3 months to 6 months.
अनि 3 महिनादेखि 6 महिनासम्म हिँडाको हिँडाइ गर्थे।
And they will come to a market.
अनि उनीहरू चाहिँ एउटा बजारमा आउँथे।
And Big, big people, rich people come from other countries.
अनि धनी धनी मानिसहरू चाहिँ त्यो बजारमा आउँथे विभिन्न देशहरूबाट।
They will look at the slaves, I want him, him, her, like that.
अनि त्यो बलिया बलिया मान्छेहरू देख्थे, यो जो चाहिँ बलियो छ उसलाई यो पैसा तिर्दै उनीहरूले लिएर जान्थे आफ्नो आफ्नो देशमा।
They will pay money, take these people, put in the ship, take to other countries. Just like how we are selling cows and goats and buffalo, they used to sell people.
जसरी गाई भैँसी भेडा बाख्रा बेचिन्छ त्यसरी पहिला चाहिँ मान्छेहरू बेचिने गरे।
So man was chained under sin.
अनि मानिस पनि त्यसरी नै चाहिँ पापमा चाहिँ साङ्लाले बाँधेको थियो, स्वतन्त्रता थिएन।
No freedom. Man is a slave to sin.
अनि पापको चाहिँ कमारा थियो मानिस चाहिँ।
A man who is driving, he is flying an aeroplane, very huge flight. He is flying all by himself, isn't it?
अनि यहाँनिर हामीले एउटा मानिस चाहिँ प्लेनमा, ठुलो प्लेनमा चाहिँ ऊ आफ्नो उसले चाहिँ प्लेनमा गइरहेछ नि होइन, उसले आफ्नो इच्छाले त्यो प्लेनको जता मोड्न चाह्यो मोड्न सक्छ,
He can control a flight, but he cannot control this. Cannot control.
त्यो त मोड्न सक्छ, तर यो खानेकुरो चाहिँ कन्ट्रोल गर्न सक्दैन अहिले।
He cannot control drink.
अनि यो मद्यपान पनि control गर्न सक्दैन, मानिसले केही गर्न सक्दैन, किनभने मानिस चाहिँ पापको कमारा भएको छ।
He cannot control anything. Man is slave, slave of sin. And what did Jesus do?
अनि येशूले के गर्नुभयो?
He break that sin.
उहाँले त्यो साङ्लालाई चाहिँ तोड्नुभयो अनि त्यो कमारालाई चाहिँ किन्नुभयो।
He buys that slave. And he's paying the ransom.
अनि उहाँले चाहिँ त्यहाँनिर चाहिँ त्यो सजायको तिर्नुभयो, fine.
And Jesus is freeing a man. अनि परमेश्वरले चाहिँ मानिसलाई चाहिँ स्वतन्त्र गर्नुभयो। Another word is propitiation.
अनि अर्को चाहिँ शब्द छ यहाँनिर, यो चाहिँ बलि भन्ने रहेछ, पापको बलि,
That means God's anger is satisfied by shedding blood.
दोषको बलि, दोष बलि। अनि यो भनेको मतलब चाहिँ कसरी चाहिँ परमेश्वरको धार्मिकता चाहिँ
Yeah. In 1:16 we learned that
त्यो धार्मिक रिस, क्रोधद्वारा चाहिँ,
we said about God's wrath.
जब हामीले अगाडि हेऱ्यौँ परमेश्वरको क्रोधको बारेमा,
That wrath need to be fulfilled.
अनि त्यो क्रोध चाहिँ पुरा हुनु परेको थियो, क्रोधलाई चाहिँ पुरा गर्नु परेको थियो।
Okay, what if God says from heaven, let all the sinners be saved?
अनि यदि परमेश्वरले चाहिँ स्वर्गबाट सबै पापीहरूलाई चाहिँ अब चाहिँ
What is the problem?
छुटकारा पाउनुपर्छ भनेर भन्नुभयो, तर समस्या के छ त?
If God says, let all humanity, everyone, all Nepalis, Indians, Chinese, Americans, everybody, let everyone be saved.
सबै मानव जाति, सबै देशकाहरू चाहिँ सबै बाँचुन् भनेर परमेश्वरले भन्नुभयो माथिबाट,
What's the problem?
समस्या चाहिँ के भयो त त्यसो भने?
Can God do that?
परमेश्वरले त्यो गर्न सक्नुहुन्छ?
Yes. If God wants, He can do it, isn't it?
परमेश्वरले चाहनुभयो भने सक्नुहुन्छ, होइन? सबैलाई एकैचोटि बचाउन, सिद्ध पार्न
Yes? No, He cannot do it.
परमेश्वरले सक्नुहुन्न।
Why He cannot do it?
किन सक्नुहुन्न?
Because He is a holy God.
किनभने परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ धार्मिक परमेश्वर हुनुहुन्छ।
He's a righteous God.
एकैचोटि सबै पापलाई
He is violating the law of Nepal.
उहाँले चाहिँ नेपालको कानुनलाई चाहिँ तोड्नु भयो।
He's supposed to go by 50,
उहाँ चाहिँ 50 स्पिडमा बाइक कुदाउनु पर्ने थियो, उहाँले चाहिँ 100मा बटार दिनुभयो।
but he's going 100. Police catches him.
उहाँलाई पुलिसले समायो
Then he gives money.
अनि पैसा दिनु पर्यो, तिर्नु पर्यो।
And police says, okay, go, go.
ल पैसा तिर्यो भने ल ल जाऊ।
Then you will say what?
अब तपाईँले के भन्नुहुन्छ?
That police is?
त्यो पुलिसले,
Is he righteous?
त्यो पुलिस धार्मिक हो, धर्मी हो, उसले पैसा लिएर
No.
होइन,
He is violating the law, he is also violating the law.
उसले पनि उ गर्यो, उसले पनि यताबाट भ्रष्टाचार गर्यो, होइन, घुस लियो।
If sinner is not punished,
यदि पापी चाहिँ सजाय भोगेको छैन भने,
then God is not rightfully called as righteous or holy God.
अनि यदि पापीले चाहिँ सजाय पाएन भने चाहिँ परमेश्वर पवित्र र धार्मिक परमेश्वर भनिने शब्द चाहिँ त्यो हुँदैन, मिल्दैन।
That's why he cannot save, they cannot save everybody.
त्यसैले चाहिँ परमेश्वरले सबैलाई बचाउन सक्नुहुन्न पापी हुँदा हुँदै, किनकि परमेश्वरले बोलाउनु भयो।
Because God is holy. So that's why his anger should be satisfied by the blood of Jesus.
त्यसैले यहाँ भन्न खोजेको कुरा चाहिँ के छ, परमेश्वरको क्रोध चाहिँ यसरी येशू ख्रीष्टको रगतद्वारा चाहिँ शान्त हुनु थियो त्यो पापमा।
So look at the word justification,
अब हामी यहाँ एउटा शब्द हेरौँ, यो धर्मीकरण, यो अनि अघि प्रोपिसिएसन भने के हो?
propitiation.
Bali.
बलि,
Redemption.
बलिदान।
Balidan, yeah. Redemption.
अनि अर्को छ मुक्ति, उद्धार।
Sanctification.
अर्को छ यो शुद्धिकरण।
Glorification.
अनि महिमीकरण।
Condemnation.
अनि यो छ दोषी, दोषारोपण।
Mukti.
अनि यो छ मुक्ति,
Viswas. Kripa. Isn't it? Grace.
अनुग्रह, कृपा,
Anugrah. Mercy. Gospel.
अनि सुसमाचार,
Foreknowledge.
अनि अघि थाहा भएको, सब अगाडि नै सबै कुराहरू थाहा भएको,
God knew everything. God calls people.
अनि परमेश्वरको बोलावट, अनि परमेश्वरले लिनुभएको अपनत्व, अनि लगनशीलता, अनि मध्यस्थता,
Adoption. Perseverance, perseverance. Intercession. Indwelling.
अनि त्यो बास गर्नुहुने कुराहरू, अनि अघिबाटै भएका कुराहरू, अनि सुरक्षा,
Predestination. Security. Assurance.
निश्चयता,
Inheritance.
उत्तराधिकारिता, अनि यो चाहिँ प्रायश्चित्त,
Atonement. Antinomianism, that means against the law.
अनि यो चाहिँ व्यवस्थाको विरुद्ध,
Legalism, living according to law.
अनि व्यवस्थामा भएर जिउनेवाला, धार्मिकता,
Righteousness, imputation,
अनि कसरी चाहिँ आफू चाहिँ त्यहाँनिर धर्मी ठहरिने कुरा, अनि न्याय,
justice, right standing,
अनि ठिक ठाउँमा उभिने कुरा, एकताको कुरा,
united, identification.
अनि आफ्नो परिचयहरूको कुरा।
These are all different theological terms in the book of Romans.
अनि यो रोमीको पुस्तकमा चाहिँ यो ईश्वरशास्त्रीय यी शब्दहरूले चाहिँ भरिएको छ।
So Christ is bridging the gap.
अनि ख्रीष्टले चाहिँ त्यो बिचमा भएको त्यो खाल्टोलाई चाहिँ उहाँले चाहिँ त्यसमा पुल बन्नुभयो। परमेश्वर र मानिसको बिचको फाटोमा चाहिँ पुल बन्नुभयो।
We'll take maybe 5 minutes break or 10 minutes break, and we'll come back for Romans 4.
फेरि 10 minute brake लियौँ अनि फेरि।